स्वागत छ। पछिल्लो समय नेपालका चर्चित व्यक्तित्वहरू भविष्यवाणी गरिराख्नु भएको थियो। लगभग यति बेला सबै मिलेको छ। चुनावी नतिजाको अनुसार हेर्ने हो भने सबै भविष्यवाणी मिलिसकेपछि अब देशको नेतृत्व रबि कि बालेन कसले गर्छ हामी सोध्नेछौँ। चर्चित भिमेश्वर गुरु हुनुहुन्छ। नमस्कार गुरु।
नमस्कार।
तपाईँले हिजो चुनावी ताका जे जे बोल्नुभयो आज ठ्याक्कै परिणाम आएको छ। ती सबै व्यक्तिले दोब्बर मत ल्याएर जितेको छ। अब जनता यो पनि जान्न चाहन्छन् तपाईँकै मुखारबिन्दुबाट, अब देशको नेतृत्व गर्ने रबि कि बालेन?
बालेन।
किन?
होइन, एक त रबि अलि धेरै प्रश्नहरू उठेका व्यक्ति हुन् र रबिको चरित्र दोहोरो चरित्र छ होइन। एउटा देशलाई चाहिँ जङ्गबहादुर जस्तो स्ट्रेट काम मात्रै गर्ने, भाषण कम काम धेरै गर्ने मान्छे चाहिएको छ होइन। त्यसैले नेतृत्व चुन्दा बालेनलाई नै प्रधानमन्त्रीको नेतृत्व गरेर अझ म त सक्नुहुन्छ भने रबि त कुनै मन्त्रीको भाग पनि नलिकन अध्यक्षता मात्रै गरेर पार्टी चलायो भने स्वाभिमानी हुन्थ्यो।
भनेपछि पार्टीको भविष्य पनि राम्रो छ त्यसो गर्यो भने।
त्यसो गर्यो भने यदि अब रविले पनि सरकारै खोज्ने, प्रधानमन्त्री नै खोज्ने होइन, फेरि सबैले चाहिँ त्यो भागबन्डै खोज्ने भने यो पार्टी फेरि लामो समय टिक्दैन। एक त चुनावै यस्तो अशुभ समयमा भएको छ होइन, जुन ज्योतिष शास्त्रमा अशुभ छ, अशुभलाई अशुभै भन्नुपर्छ, किनभने हामी शास्त्रीय ज्ञान ल्याएर पढेको मान्छे होइन। त्यसैले कुनै पनि हालतमा हामीले त्यो भन्न सक्दैन। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ अब राजसोपाले विचार गर्नुपर्ने छ है। रविजीले कुनै पनि उहाँ प्रधान के अरे पार्टीको सभापति बाहेक अरू कुनै कुरामा पनि लोभ गर्नुभयो, भागबन्डा गर्नु खोज्नुभयो भने भोलि पार्टी टुक्रिन्छ। यति जनताले दिएको बहुमत खेर नजाओस् र यही जनताले फेरि तपाईँहरूलाई प्रचण्डको ताल नबनाओस्।
हिजो जनताले जसो भने अर्थात् ठुलो त्याग गरेका हुन् त रबि लामिछानेले चुनावी ताका भोट आफ्नो टिकट बाँड्ने बेला लामो समय कार्यरत रहेका आफ्ना कार्यकर्ता छोडेर आयातित व्यक्तिहरूलाई त्याग्दै गर्दाखेरि के रबि लामिछानेले बालेन शाहको लागि त्यत्रो त्याग नगर्लान् त?
गर्नै पर्छ, किनभने बोलेको वचनमा पक्का हुनुपर्छ। उहाँले त बोल्नु पनि भएको छ, गर्नु पनि पर्छ। र यो देशमा एउटा जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ पनि
को हो जङ्गबहादुर?
होइन। आजसम्म जति पनि उहाँको ढाँचा काँचा छ त्यो हिसाबले होइन, जति नगरपालिकामा लाउनु पर्ने डोजरहरू लाए फोरे होइन, त्यसरी नै अब भ्रष्टाचारीहरूलाई एक्लै छोड्दिनँ भन्नुभएको थियो होइन, त्यसरी नै गर्नुपर्छ। ज्यान मारालाई पनि गर्नुपर्छ होइन, त्यति मात्र होइन, सिंहदरबार जलाउनलाई नै हान्नुपर्छ। यदि स्वयं तपाईँ हो भने तपाईँ पनि जेल बस्नुपर्छ। म चाहिँ त्यो भन्ने मान्छे हो है,
तर आरोप त लागेको छ नि बालेन्द्र शाहलाई।
लाग्यो भने बस्नुपर्छ। कानुनी राज्य त उहाँबाट सुरुवात गर्नुपर्छ नि त।
भनेपछि नेपाली जनता फेरि त्यति अभागी छन् कि अहिले भर्खरै मत दिएको अर्थात् चुनेको व्यक्ति भोलि जेल गयो भने फेरि अर्को मध्यवर्ती निर्वाचन हुन्छ।
होइन होइन होइन, उहाँले यो कुरालाई स्वीकार्नुपर्छ होइन। जनताको अगाडि यो चाहिँ भन्न सक्नुपर्छ, बरु हो म दोषी हुँ, यति वर्ष यो देशलाई म कायम गराएर म जेल जान्छु, सकिन्छ।
जनतासँग माफी माग्नु पर्यो।
हो, जनतासँग माफी माग्नु पर्यो, म दोषी हुँ होइन, म जेल जान तयार छु, तर यो जेल जानुभन्दा पनि ठुलो चाहिँ देश बनाउनु छ। मलाई 5 वर्ष जेल के अरे म देश बनाउँछु होइन, 5 वर्षपछि तपाईँहरूले जनताले जेल जा भन्यो भने म जान्छु, जनताले तेरो सजाय माफी भन्यो भने म माफी चाहन्छु।
भनेपछि नेपालको कानुनले दिन्छ त्यस्ता कुराहरू? त्यो मनगणले जस्तो भयो नि त तपाईँको त।
दिँदैन, दिँदैन, दिँदैन। तर जनता नै कानुन हो, जनताले कानुन बनाउन सक्छन् र कानुनलाई फेरबदल गर्न सक्छन्।
भनेपछि रबि लामिछाने बालेन्द्र शाहले जनतासँग माफी माग्यो भने गरेको गल्तीको पनि क्षमा हुन्छ।
हुन्छ,
त्यो के आधारहरू देख्नुहुन्छ?
देख्छु।
रबि लामिछाने र बालेन्द्र शाहको ग्रहमध्ये कसको उच्च छ?
बालेनको
कति सालसम्म कि पुरै छ उनको आजीवन?
होइन, आजीवन छैन, छैन, छैन।
आजीवन छैन। अब हेर्नुहोस् त, हिजो र्याप गाउनुभयो, र्याप गीतमा त्यत्तिकै चर्चा आयो, मेयरमा स्वतन्त्रबाट लड्नुभयो त्यत्तिकै चर्चामा आयो। अहिले अरूले हुर्काइसकेको पार्टीमा गएर कुर्सीमा बस्दा पनि बालेन्द्र शाहको क्रेज घटेको छैन। यो हिसाबले हेर्ने हो भने उनको रफ्तार कति सालसम्म छ?
तर हेर्नुहोस् है, बालेन शाहको नि केही अब खासै भन्दा सबैभन्दा बालेनलाई गाह्रो भनेको यो साल हो। यो मैले बारम्बार पनि भनिरहेको छु, किनभने उहाँको पितृशोक परेको योग हो। यो साल पार गर्नुभयो भने होइन, वर्ष दिन पार गर्नुभयो भने, अब चुनावको वर्ष दिन है, मैले 82को वर्ष दिन भनेको होइन, 83को फागुनसम्म पार गर्नुभयो नि, उहाँको कार्यकाल अढाई भनेपछि अर्को 1.5 वर्ष ठिक छ, 3 वर्ष लगभग ठिक छ होइन। यो नै काट्नु एकदमै गाह्रो छ तपाईँको।
भनेपछि पहिलो वर्ष नै बालेन शाहको लागि फलामको चिउरा खाए बराबर हो यो देशको नेतृत्व गर्नु।
फलामको चिउरा खाए बराबर हो। ए हो,
त्यसपछिबाट उनले कहिले पनि झुक्नु पर्दैन, उनको विरोध कतै हुँदैन।
होइन होइन हुन्छ, त्यो विरोध त हुन्छ, तर जसरी अहिले फलामको चिउरा निभाएको छ त्यस्तो चाहिँ हुँदैन।
किन बालेन शाह हेर्नुहोस् त, हेर्दा बोल्दा पनि बोल्नुहुन्न, त्यति धेरै उहाँको हाइफाई पनि छैन, तर पनि देशको नेतृत्वकर्ता उनै हुन् भनेर जनता मरिमेटिएका छन्। हिजो रबि रबि भन्थ्यो, अहिले बालेन बालेन भन्न थालेका छन् जनता। के इतिहासको नाम पनि समयअनुसार फेरिन्छ, लेखिन्छ?
हो, लेखिन्छ।
पुरानो पुस्तालाई बिर्सिने हो?
कदापि जसले पुरानो पुस्तालाई बिग्रियो नि, बिर्स्यो नि, त्यसले भविष्य कहिले पनि बनाउँदैन। आज यो देश बिग्रेकै त्यो हो क्या
त्यसो भए झापाले किन ओली छोडेर बालेन रोजे?
होइन। झापामा ओलीले गलतै गरे, ओलीले झापामा मात्रै होइन, हो होल देशमा के अरे गलत गरे।
होइन, पुरानो पुस्ता त उनी हुन्, पुरानो पुस्ता।
उनले जनतालाई झुकाए, घरि घर घरमा रेल लिएर आउँछु, घरि घर घरमा ग्यास लिएर आउँछु होइन, घरि सुकुम्बासीलाई जग्गा बाँड्छु, घरि पढ्नलाई फ्री गर्छु, घरि औषधि फ्री गर्छु होइन, गरेर जनतालाई जन जन ए तपाईँलाई म सुन्नुहोस्, ओलीकै ओलीले नै म जस्तो नि हजारौँ मानिसलाई नि भुइँमा सुताए।
होइन, बिस्तारै हुँदै थियो त। ओलीकै पालोमा होइन त दैलेखमा ग्यास निक्लेको।
तपाईँलाई थाहा छ भोले बाबा ट्याक्सी सेवा भनेर अहिले पनि गरेर हेर्नुहोस् त कसको थियो, यो मिस्टर महावीर थापाको थियो कि। 21वटा ट्याक्सी त नि केपी बाले चोरेको लुटेको हो क्या मेरो।
भनेपछि हिजोको ट्याक्सी चालक भिमेश्वर बाबा
ट्याक्सी चालक होइन, व्यवसाय हो म।
व्यवसायिक, आज चर्चित ज्योतिष।
हिजो पनि थिएँ होइन, तर अहिले पनि मेरो व्यवसाय छ नि त। के तपाईँले मेरो यो मात्र व्यवसाय भन्नुभएको? मेरो एक्सपोर्ट इम्पोर्ट छ, अहिले पनि ट्याक्सी व्यवसाय छ, एक्सपोर्ट इम्पोर्ट छ।
भनेपछि यसो भन्दा भयो, अहिले एकछिन गुरु, मैले एकछिन रोकेँ मैले।
यो त मेरो पुस्ताले, मेरो परम्पराले गरिरहेको
अहिलेको चर्चित सामाजिक सञ्जालमा धेरै चर्चित व्यक्तिको अनुहार हेरेर उहाँको भविष्यवाणी गरेर अझ धेरै लोकप्रियता र अहिले चुनावको ताका विवादित रहेका ज्योतिष गुरु भिमेश्वर गुरु भनेको व्यवसायिक पनि हो।
हो।
यो तपाईँको धर्म र सेवा र तपाईँको आमदानी भने व्यवसाय छुट्टै गर्दै हुनुहुन्छ।
हो, छुट्टै व्यवसाय गर्दैछु त।
तर यसरी व्यावसायिक मान्छेले देशमा समाजमा उदण्ड मचाउनु तपाईँलाई लाज लाग्दैन, डर लाग्दैन?
के को उदाहरण मलाई खाएको छ? मैले कसैको छोरी बुहारी बिगारेको छु, कसैको भ्रष्टाचार गरेको छु, जनतालाई सेवा दिएछु।
तपाईँलाई त ढोगी भनिन्छ, ठगी भनिन्छ कि जनताले तपाईँहरूलाई।
कोभिड कसले हो जनताले भन्लान्, तर एकजना मान्छेले फल्नालाई ठग्यो भने थाहा छ? पशुपतिमा कति चामल बाँड्छु, कि अरूले जस्तै त्यो 10,000 फ्याट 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 गनेर दिएको देखाउनु पऱ्यो। मेरो शास्त्रले के सिकाएको छ थाहा छ तपाईँलाई? दाहिने हातले दान गरेको देब्रे हातले नदेखोस् भनेको छ। हामी शास्त्रलाई मानेर होइन कायम गराएर काम गर्छौँ, बुझ्नुभयो? कसैलाई गाडी भाडा छ भने गाडी भाडा दिन्छौँ, क्यान्सर पीडितलाई गएर औषधि दिन्छौँ, मर्न लागेको भोकालाई खाना दिन्छौँ, बुझ्नुभयो? बुझ्नुभयो?
बुझेँ। भनेपछि त्यस्तो व्यक्तिहरूलाई तपाईँलाई आरोप लाग्छ ढोगी भनेर, ठगी भनेर।
र जो मान्छे मेरोमा आउँदै आउँदैन, सामाजिक सञ्जालको हेरेको भरमा हालेलुया भनेर होली वाइन खाएकाहरूले लेख्ने हो क्या
तपाईँलाई गाली गर्ने सबै क्रिस्चियन हुन्?
हो नि?
हिन्दूले कसैले गाली नै गरेन
एकजनाले गर्दैन, ढोक्छन्।
अहिले पनि?
अहिले पनि पशुपतिमा गएर यतिकै लाइन हुन्छ, कुनै मन्दिर गयो यतिकै लाइन हुन्छ, यहाँ पनि यतिकै ढोक्नुहुन्छ। तपाईँ कति घन्टा कुर्नुभयो यहाँ आउनुभन्दा अगाडि?
आज 4 घन्टा 4.5 घन्टा कुरेँ मैले।
हो हो, को थिएन? मलाई पिट्न आएका थिए कि गाली गर्न आएको थिए, खुट्टा ढोक्न आएको थिए? देख्नुभयो होला नि।
तर कोही त तपाईँलाई यो हिजो अस्तिको भिडियोको प्रश्न पनि गर्न आएका थिए।
ए बाबा हो, त्यही त नि मैले विवेक भएको जनताले होइन के के यो बाबाले भनेको थिए होइन पुग्यो। यो एउटा कुरा किन पुगेन? सुशीला कार्कीले यो प्रतिबद्धता गरेको थियो। म हेर्नुहोस्, ज्योतिष शास्त्र भने नि तपाईँ जुन तपाईँको बारेमा हेराउन आउनुभयो नि, तपाईँ जन्मेको समय, जन्मेको स्थान हेरेर हामीले तपाईँको भविष्यवाणी गर्ने हो के। उनले जे जे बोलेका थिइन्, ग्रह चक्रमा जे जे थियो त्यो अनुसार भनेको थियो। उनले जे जे बोलेको प्रतिबद्धता पुरा गरिनन्, जबरजस्ती 84को चुनाव 82मा सारिन् होइन। त्यो अनुसारले यो चुनाव गराउन सक्दैन भने चाहिँ उनले बोले अनुसार चुनाव गराउन सक्दैन भने चाहिँ सकिनन्, खालि देखाउनलाई मात्रै चुनाव गराइन् होइन। त्यो चुनाव अब त्यो चुनाव जनताले चुनेको चुनावलाई मैले मान्दिनँ भनेको छैन, तर उनको प्रतिबद्धता अनुसार चुनाव गराइनन्।
त्यसो भए तपाईँ साँच्चीकै ज्योतिष हो र यदि साँच्चीकै तपाईँले बोलेको कुरा पुग्छ भने एउटा भनिदिनुहोस्, रासपाले बहुमत ल्याउँछ कि दुई तिहाई?
त्यो गराउन सक्ने थिएनन्। होइन भने के बहुमत त ल्याउँछै ल्याउँछ नि, बहुमत त ल्याउँछै ल्याउँछ नि, कस्तो कुरा गरे तपाईँले?
कि दुई तिहाई पनि आउँछ?
होइन, दुई तिहाईतिरको नजाउँ, यति सामो म खन्डेर हेरेको पनि छुइनँ, किनभने मलाई थाहा छ राजसभाको जित। मैले यो त चुनाव हुनुभन्दा अगाडि नै यो देशको पहिलो पार्टी को हुन्छ, सबैभन्दा ठुलो पार्टी को हुन्छ भन्दा राजसपा भनेर मैले भनेकै हो।
भनेपछि यदि 84मै निर्वाचन भएको भए पनि रासपाले बहुमत ल्याउँथ्यो, योभन्दा डबल।
अझ बढी आउँथ्यो, दुई तिहाईभन्दा पनि डबल, 99% राजसभाको आउँथ्यो।
अझ हतार भयो, रासपालाई घाटा लाग्यो।
हतार भयो, हतार भयो।
रासपाले त अहिले चुनाव जितेको भनेको
अझै पनि तपाईँलाई म भनौँ न, विदेशमा भएका अहिले पनि 1.5 लाखभन्दा बढी मत राजसभाको मत नि कम खस्यो। विदेशमा भएका नेपालीहरू जुन गल्फ वारले गर्दा रोके नि, प्लेन बन्द भएर रोके नि, हो त्यो प्लेन भए सबै राजसभालाई हाल्ने।
तर रासपाको त फेसबुके मत हो, भौतिक रूपमा त उहाँहरू उपस्थिति हुँदैन भन्ने आरोप पनि थियो।
त्यही भएर प्लेनबाट चाहिँ त्यत्रो खाडीबाट चाहिँ नेपाल आउनुलाई यति पुरा एउटा पनि सिट खाली थिएन। डबल टिकटको प्राइस तिर्छु भन्दा पनि इभन अस्ट्रेलियाबाट नेपाल आउनुलाई पनि डबल टिकटको प्राइस तिर्दा पनि थिएन।
अब यो अहिले रासपाले नेतृत्व गरिरहेको सरकारले कायापलट चाहिँ गर्छ कि गर्दैन?
गर्दैन,
हुनेवाला केही होइन, हात्ती आए फुस्छ।
फुस्छ,
चुनाव जित्नु बाहेक रासपाको दोस्रो केही छैन।
छैन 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 छैन, जवाबदेही पनि हुन सक्दैन।
जनतालाई दिनुपर्ने उत्साह र जवाफदेही चाहिँ हुन्छ कि हुँदैन? किन?
किनभने नि यो देश भ्रष्टाचारी र माफियाहरूले र युरोपियन युनियनले चलाएको हो है। उनीहरूको इच्छा विरुद्ध कुनै पनि काम नेपाल र नेपालीको लागि गर्न सक्दैन। जसले नेपाल र नेपालीको लागि चुनाव गर्छु भने नि, काम गर्छु भन्छ नि, त्यसको हालत के हुन्छ थाहा छ? दुर्गा प्रसाई जस्तो हुन्छ।
भनेपछि रासपालाई तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
होइन होइन, राजसभालाई गम्भीर आरोप लगाएको होइन। राजसभा अहिले पहिलो पार्टी हो, काम गर्न गरेका छैनन्। काम गरेपछि त्यो सिटमा गएपछि होइन बल्ल थाहा हुन्छ। किनभने सुशीला कार्की प्रधानमन्त्रीलाई मैले गएर भेटेको छु क्या, र यो प्रश्न पनि गरेको छु मैले, तपाईँले यो यो बोल्नुभएको थियो, यो यो बोले अनुसार यो काम किन गर्न सकेन भन्दाखेरि उहाँले टाउको खनाएर के गर्नु बाबु, यो सिट भनेको त यस्तै रहेछ होइन, यहाँ आएपछि भने यति काम गर्न नसकिँदो रहेछ भने त उहाँले प्रश्न मेरो अगाडि भन्नुभएको छ कि दुर्गा प्रसाईको अगाडि भन्नुभएको छ कि के भन्नुभएको तपाईँले?
होइन, उहाँ त समय नै नभएको बेला पुग्नुभयो नि त।
होइन होइन होइन, उहाँ होइन,
देशमा कोही नहुँदाखेरि देशमा जेन्जीले त आइदेऊ न आमा, बसिदेऊ कुर्सीमा भनेर उचालेर लगेको हो नि त।
सुन्नुहोस् न, हो त्यो बेलामा पनि आमाले के भन्नुभएको थियो थाहा छ? यी अपराधी हुन्, यी ज्यानमारा हुन्।